नेपाल राष्ट्रिय संग्रहालय छाउनीमा कोथुपुई आचार्य गुठी नामसंगीति समूहको आयोजनामा नामसंगीति पाठ गरिएको छ। कोथुपुई आचार्य गुठी नामसंगीति समूहका सदस्यहरू लगायत काठमाडौँका विभिन्न बिहारका नामसंगीति पाठ गर्ने समूहका सदस्यहरूबाट सामूहिक रूपमा पाठ भएको थियो। नेपाल मण्डल लगायत बौद्ध देशहरूमा बौद्ध परम्परा अनुसार कुनै पनि खुसियालीको अवसरमा शान्ति, स्वस्ति, पुण्य कामनाको लागि सो पाठ वाचन गर्ने गरिएको कार्यक्रम संयोजक गौतम रत्न वज्राचार्यले बताउनुभयो। यसैगरी उहाँले पाठको माध्यमबाट बुद्धत्व प्राप्तिको मार्ग समेत फराकिलो भएर जाने बताउनुभयो।
दुई चारजना दुई चारजना सबै ठाउँबाट आउनुभएको छ। आउनुभयो। यो पाठ गर्नाले के हुन्छ भने हाम्रो शरीरमा हामीलाई दुःख परेको चिज छिटो हटोस्, दुःख भन्ने चिज कसैलाई नपरोस् भन्ने उद्देश्यले हामीले यो पाठ गर्ने हो। र यसको साथै देशमा अब नराम्रो भएको चिजलाई राम्रो भएर जाओस्, देश उन्नति होस् भन्ने कामना गर्दै हामी पाठ गरेर लड्ने हो। यो गर्नाले हाम्रो स्वास्थ्यमा चाहिँ लाभ हुन्छ, रोग भन्ने नहोस् भन्ने हामी प्रार्थना गर्दैछौँ।
राष्ट्रिय संग्रहालयमा आयोजना गरिएको नामसंगीति पाठको माध्यमबाट बौद्ध धर्म र बौद्ध धर्मसँग सम्बन्धित विभिन्न सिद्धान्तहरूलाई समाजमा कसरी प्रतिपादन गर्न सकिन्छ भन्ने र नेपालको मूर्त अमूर्त सम्पदाहरूको संस्कृति जगेर्ना गर्नमा सहयोग पुग्ने संग्रहालयका प्रमुख जयराम श्रेष्ठले बताउनुभयो।
बुद्धसँग सम्बन्धित हैन प्रवचन कार्य अब बुद्धिस्ट कन्सेप्ट अनुसार चाहिँ कस्तो खालको हाम्रो सामाजिक परिवेशमा यसले सन्देश दिन्छ भन्ने हिसाबले नाम सङ्गीतको उभा छ। र त्यसमा पनि के छ भन्दाखेरि हामी कहाँ रहेको नाम सङ्गीति मूर्ति जुन असाध्यै पुरानो मूर्ति हैन, जसले गर्दाखेरि त्यो मूर्ति अगाडि राखेर उहाँहरूले नाम सङ्गीति प्रवचन गर्न पायो भने अझ यसको सार्थकता हुन्छ भन्ने हिसाबले उहाँहरू गर्न आउनु भएको हो। यसले दुईटा कुरा समाजमा सन्देश जान्छ। एउटा हाम्रो बौद्ध धर्म र बौद्ध धर्मसँग सम्बन्धित विभिन्न सिद्धान्तहरूलाई चाहिँ समाजमा कसरी प्रतिपादन गर्ने एउटा भयो। अर्को कुरा के हो भन्दाखेरि यो म्युजियम राष्ट्रिय सङ्ग्रहालय मात्र होइन, सबै सङ्ग्रहालयमा यस्तो किसिमको हामीले अब लाइभली कार्यक्रमहरू पनि सञ्चालन गर्दै ल्याउनु उपयुक्त हुन्छ, जसले गर्दाखेरि नेपालको कला सम्पदाहरूलाई पनि एउटा चाहिँ अमूर्त सांस्कृतिक सम्पदाको परम्पराको रूपमा, अर्को के हो भन्दाखेरि हाम्रो दैनिक जीवनयापनमा हुने खालका संस्कारहरू संस्कृतिहरूलाई पनि जनमानसमा हामीले देखाउन सक्यो भने यो नै अब आउने भावीहरूले विभिन्न नयाँ, अहिले त नयाँ जमाना छ, विभिन्न विदेशहरूको इन्फ्लुएन्स छ, आफ्नो संस्कृति बिर्सिँदै जाने अनि यो आयातित संस्कृति ल्याउने जुन चाहिँ अहिले नयाँ ट्रेनलाई पनि यसले ट्र्याकमा ल्याउनुको लागि हाम्रो संस्कृति नै यति किसिमको भ्यालु महत्त्वपूर्ण छ भन्ने बुझाउनुको लागि पनि यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ।
नामसंगीतिमा आर्य मञ्जुश्रीको 800 भन्दा बढी नाम संग्रहित रहेको छ।